जय मसीह, तपाईहरुलाई स्वागत छ आज हाम्रो युट्युब च्यानलमा। फेरि आज म तपाईहरुको बीचमा प्रभुको जीवित वचन ल्याएर आएको छु। आजको वचनको शीर्षक चाहिँ जीवनको अर्थ के हो र जीवनको अर्थलाई कसरी थाहा पाउने, त्यसको बारेमा म तपाईहरुको बीचमा बोल्न गइरहेको छु। आज मानिसहरूले जीवनको अर्थ थाहा नपाएर आफैलाई नोक्सान पुर्याएका छन्, यो जीवनलाई नाश गरिराखेका छन् आज यो संसारमा। र धेरै मानिसहरूले पनि जीवनको अर्थको परिभाषा आफ्नै तरिकाले दिएका छन्। क्रममा विलियम सेक्सपियरले पनि जीवन चाहिँ एउटा रङ्गशाला हो भनेर उहाँले भन्नुभएको थियो र आफआफ्नो तरिकाले जीवनको अर्थलाई परिभाषित गरेको हामी यो संसारमा पाउँछौँ। कसैले भन्छ जीवन, यो जिन्दगी चाहिँ एउटा खेल हो भनेर भन्छ भने कसैले भन्छ यो जीवन चाहिँ एउटा दौड हो भनेर भनिराखेका छन्। कतिले भन्छ जीवन चाहिँ एक यात्रा हो भनेर भन्छन् भने कतिजनाले जीवन चाहिँ यो ईश्वरले दिएको उपहार भनेर भन्दछन्। त्यसैले आफआफ्नो तरिकाले संसारमा धेरै व्यक्तिहरूले जीवनको परिभाषा गरेका छन्। जब हामी शब्दकोशमा हेर्दछौँ जीवनको परिभाषा त्यहाँ यसरी लेखेको छ, जीवन भनेको आत्मा र शरीरको मिलन हो भनेर त्यहाँ भनिएको छ। आज संसारमा धेरै व्यक्तिहरूको जीवनमा जीवनको अर्थ थाहा भएको छैन। आज संसारमा पनि धेरै व्यक्तिहरूले जीवनको अर्थ नथाहा पाएर आफैलाई नाश गरिराखेका छन्, प्रियजनहरू नाश गरिराखेका छन्। तर आज म तपाईँहरूलाई जीवनको अर्थ के हो, साँच्चै हामी जीवन, यो जीवन हामीले कसरी पायौँ, यो जीवन यो संसारमा कसरी आयो र म छोटो रूपमा तपाईँहरूलाई हाम्रो धर्मशास्त्र बाइबलबाट म बताउन चाहन्छु, परमेश्वरको वचनबाट म तपाईँलाई बताउन चाहन्छु। जब उत्पत्ति 2 अध्यायको 7 पदमा पढ्यो भने यसरी लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। हेर्नुहोस् त, अनि यहाँनिर हामी के पाउँछ भने यो जीवन, यो जिन्दगी चाहिँ परमेश्वरबाट एउटा उपहार हो। यो चाहिँ परमेश्वरबाट एउटा उपहार हो। जब संसारको पहिलो व्यक्तिलाई परमेश्वरले आदमलाई बनाउनु भयो, जब आदमलाई बनाइसकेपछि माटोबाट बनायो भनेर प्रभुको वचनले भन्छ, उहाँले माटोबाट आदमलाई सृष्टि गर्नुभयो, बनाउनु भयो, आफ्नै प्रतिरूप र आफ्नै स्वभावमा परमेश्वरले बनाइसकेपछि उसको नाकमा जीवनको श्वास फुकिदिनु भयो परमेश्वर पिताले। जब जीवनको श्वास उसको नाकमा फुकिदिनु भयो त्यसपछि ऊ जीवित भयो। प्रियजनहरू, जीवित भयो। यसको अर्थ के हो भने हाम्रो यो जीवन चाहिँ सित्तैमा परमेश्वरले हामीलाई उपहारको रूपमा दिनुभएको छ र हामीलाई सृष्टि गर्ने, हामीलाई बनाउने, हामीलाई प्रेम गर्ने सृष्टिकर्ता परमेश्वरले यो जीवन सित्तैमा उपहारको रूपमा दिनुभएको छ। संसारको पहिलो व्यक्ति आदमलाई दिनुभयो, त्यही आदमको सन्तान आज संसारको हरेक जाति र हरेक व्यक्तिहरू हुनुहुन्छ र हरेक व्यक्तिलाई प्रभुले सित्तैमा त्यो जीवन दिनुभएको छ। त्यसैले प्रियजन हो, जीवनको अर्थ थाहा पाउनको लागि हामीले जीवन दिने परमेश्वरसँग हाम्रो सम्बन्ध बनेको हुनुपर्छ, तब मात्र हामी जीवनको अर्थ बुझ्दछौँ। र म तपाईँलाई एउटा कहानीबाट यो जीवनको अर्थ कति महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूलाई बुझाउन चाहन्छु। र एक व्यक्तिले एउटा राम्रो महँगो हिरा पाए रहेछ है। अनि त्यो व्यक्तिलाई त्यो हिराको किम्मत थाहा थिएन, त्यो हिराको मूल्य थाहा थिएन। अनि त्यो हिराको मूल्य थाहा पाउनको लागि ऊ चाहिँ एउटा ठुलो मार्केटमा गए रहेछ। अनि मार्केटमा गइसकेपछि त्यो व्यक्ति चाहिँ पहिला चाहिँ आलु बेच्ने कहाँ गए रहेछ। अनि आलु बेच्ने कहाँ गएर आलु बेच्ने साउजीलाई सोधे रहेछ, आलु बेच्ने त्यो व्यक्तिलाई सोधे रहेछ, अनि यसको मूल्य तपाईँ कति दिनुहुन्छ भनेर त्यो व्यक्तिले त्यो हिरा देखाउँदै त्यो आलु बेच्ने व्यक्तिलाई सोधे रहेछ। उसले भन्यो, म समातेर हेरे रहेछ, भने रहेछ, म यसको मूल्य चाहिँ 2 किलो आलु दिन चाहन्छु। त्यसपछि त्यो व्यक्तिले त्यो ठाउँमा बेचेन, फेरि अगाडि बढे रहेछ।
अगाडि गइसकेपछि एउटा टमाटर बेच्ने व्यक्ति त्यहाँ भेट्यो। अनि टमाटर बेच्ने व्यक्तिलाई त्यो हिरा देखाएर भने रहेछ, यसको मूल्य तपाईँ कति दिन चाहनुहुन्छ भनेर उहाँले भन्नुभयो रहेछ। उसले भने, म यसलाई 5 किलो जति टमाटर दिन चाहन्छु, यदि तिमी मलाई दिन चाहन्छौ भने। अनि त्यसले त्यो ठाउँमा पनि बेचेन। त्यो अगाडि बढ्नुभयो रहेछ अनि एउटा सोना र चाँदीको दोकानलाई देख्नुभयो रहेछ। अनि त्यो ठाउँमा सोधे रहेछ, यसको मूल्य कति दिनुहुन्छ? उहाँले भने रहेछ, म 20 लाख दिन्छु। त्यसपछि अचम्म पर्दै मुखमा हेरे रहेछ, त्यो पनि कम छ भने म तिमीलाई 30 लाख दिन्छु भने रहेछ। अनि फेरि मुखमा हेऱ्यो, अनि त्यो पनि कम पर्छ भने म तिमीलाई 50 लाख रुपियाँ दिन्छु भने रहेछ। तर त्यो व्यक्तिले त्यो हिरा त्यो ठाउँमा पनि बेचेन। अनि हिरा समात्दै फेरि अगाडि बढे रहेछन्। अगाडि बढेर अर्को दोकान भेटाउनु भयो रहेछ। त्यो दोकान चाहिँ हिराको दोकान थियो, त्यो डायमन्डको दोकान थियो। अनि त्यो ठाउँमा त्यो व्यक्ति जानुभयो रहेछ। अनि त्यो व्यक्ति गएर भित्र सोधे रहेछ, यसको मूल्य तपाईँ कति दिनुहुन्छ? अनि त्यो हिरालाई त्यो व्यक्तिले समातेर यसरी हेरेर भन्नुभयो रहेछ, यो हिराको किम्मत त करोडौँ करोडौँभन्दा पनि माथि छ भाइ भनेर भन्नुभएछ। अनि त्यो बिचरा टाउकोमा हात राखेर सोच्न थाले रहेछ। सोचेर अनि त्यो व्यक्तिलाई भने रहेछ, मैले हेर्नुहोस् यो चाहिँ पहिलोचोटि आलु बेच्ने व्यक्तिलाई सोधेको थिएँ, यसको मूल्य चाहिँ उसले चाहिँ 2 किलो आलु भन्यो। अनि त्यसपछि मैले टमाटर बेच्ने व्यक्तिलाई मैले सोधेको थिएँ, उसले भन्यो यसको किम्मत चाहिँ 5 किलो छ भन्यो। त्यसपछि सोना र चाँदी बेच्ने दोकानमा गएर सोधेँ, उहाँहरूलाई मैले सोद्धाखेरि उनले भन्यो लगभग 50 लाखसम्म भन्यो। आज तपाईँले यसको रेट, यसको मूल्य चाहिँ करोडौँभन्दा पनि माथि छ तपाईँले भन्नुभएको छ भनेर उहाँलाई क्वेसन गर्नुभयो रहेछ। अनि त्यो हिरा व्यापारीले त्यसलाई भनेर चाहिँ, हेर भाइ, यसको किम्मत केवल हिरा कम्पनीलाई मात्र थाहा छ, यो हिरा बनाउने व्यक्तिलाई मात्रै थाहा छ, किनकि यो हिरा चाहिँ यहाँ बनिएको, यो हिराको किम्मत हामीलाई मात्रै थाहा छ भनेर त्यो व्यक्तिले त्यसलाई सम्झाएछ। यो कथाबाट हामी धेरै कुरा पाउँदछौँ। आज त्यो हिराको वास्तविक मूल्य चाहिँ हिरा कम्पनीमा गएर मात्र थाहा भयो। त्यो चाहिँ टमाटर बेच्ने, आलु बेच्ने, सोना चाँदी बेच्ने जग्गामा गएर त्यसको किम्मत थाहा भएन। जब त्यो हिरालाई बनाउने व्यक्ति या कम्पनी कहाँ जब त्यो हिरा त्यो ठाउँमा पुग्यो, वास्तविक किम्मत थाहा भयो। त्यसरी नै प्रियजनहरू, आज यो कथाबाट हामी यो सिक्छौँ कि प्रियजनहरू, आज तपाईँ र मेरो किम्मत पनि धेरै मूल्यवान छ। जब हामी बनाउने परमेश्वर कहाँ जान्छौँ भने, तपाईँ र मलाई जीवनको उपहार दिने परमेश्वर कहाँ जान्छौँ भने, तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर कहाँसँग हामी पुग्छौँ भने तपाईँ र मैले आफ्नो जीवनको किम्मत थाहा पाउनेछौँ। कसरी यहाँनिर हिराको मूल्य अरू त्यो आलु बेच्ने, टमाटर बेच्ने, सोना चाँदी बेच्ने व्यक्तिहरूले थाहा पाएन। वास्तविक त्यसको मूल्य चाहिँ जब हिरा कम्पनीमा या हिराको दोकानमा जब पुग्यो त्यो हिरा, त्यहाँ त्यसको मूल्य कति रहेछ भन्ने थाहा पायो प्रियजनहरू। त्यसरी नै आज तपाईँ र मैले जीवनको अर्थलाई थाहा पाउनु छ। यो जीवन हामी किन यो पाएका छौँ, यो जीवनको उद्देश्य के हो, यसको मूल्य कति छ भनेर जब हामीले थाहा पाउनु छ, यसको अर्थलाई थाहा पाउनु छ भने तपाईँ सृष्टि गर्ने परमेश्वरसँग तपाईँ सम्बन्ध गाँच्नुहोस् अनि तपाईँले जीवनको अर्थ थाहा पाउनुहुनेछ। जब जीवनको अर्थ थाहा पायो भने हामी यो जीवनलाई सस्तो ठान्दैनौँ, यो जीवनलाई मूल्यवान ठान्दछौँ अनि यो जीवनलाई हामी सफा शुद्ध राख्दछौँ। यो जीवनको कति मूल्य रहेछ भनेर हामी थाहा पाइसकेपछि प्रियजनहरू, अनि हामी गलत कदम उठाउँदैन र जीवनलाई नाश पनि गर्दैनौँ। त्यसैले म तपाईँहरूलाई पनि यो वचनबाट उत्साहित गर्न चाहन्छु, यदि तपाईँले पनि आफ्नो जीवनको अर्थलाई थाहा पाउनु भएको छैन भने जीवन दिने परमेश्वरसँग तपाईँ सम्बन्ध गाँच्नुहोस्। तपाईँको वास्तविक जीवनको मूल्य कति छ भनेर तपाईँ थाहा पाउनुहुनेछ। जब तपाईँको जीवनको वास्तविक मूल्य तपाईँले थाहा पाउनुहुन्छ भने अनि तपाईँ यो जीवनलाई कहिले नाश गर्नुहुने छैन। यो जीवनलाई तपाईँ सजाउनुहुनेछ। यो जीवनमा हरेक कुरा तपाईँ सुन्दर देख्नुहुनेछ, प्रियजनहरू सुन्दर देख्नुहुनेछ। आजको यो वचनबाट म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु, तपाईँको जीवन चाहिँ धेरै मूल्यवान छ। त्यसैले त्यो जीवन मूल्यवान भएको कारणले आफैलाई प्रभुको पवित्र वेदीमा समर्पण गर्नुहोस् र प्रभुले तपाईँलाई हरेक कुरामा।